नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, विक्रम सम्वत 2081 साल माघ महिनाको 16 गते अत्यन्त पवित्र पावन पितृहरूका लागि प्रिय दिन औंशी परेको छ सज्जनवृन्द। त यस दिनमा विशेष गरिकन कुन त्यस्ता कर्महरू हुन् त जुन कर्मले पितृदेवतालाई अत्यन्त आनन्द तुल्याउँदछ सज्जनवृन्द। जब पितृहरू आनन्दमा रहन्छन् तब हामीलाई आशीर्वाद मिल्ने गर्दछ। शुभ आशीर्वाद पितृहरूले वर्षा गर्दछन् सज्जनवृन्द। हर मनोकांक्षाहरू परिपूर्ण तुल्याउँदछन् पितृदेवताले। त विशेष गरिकन यस दिनमा के के कर्महरू गर्ने त, कुन त्यस्ता कर्महरू हुन् जसले पितृहरूलाई मोक्ष गति प्राप्ति गराउनका निमित्तमा अत्यन्त ठुलो भूमिका खेलिराखेको हुन्छ। त सज्जनवृन्द, विशेष गरिकन सुरु गरौँ आजको कार्यक्रम। औंशी विशेष रहनेछ। विशेष गरिकन 16 गतेका दिनमा कृष्ण अमावस्या औंशी रहेको छ। अत्यन्त शुभ दिन रहेको छ पितृहरूका निमित्तमा सज्जनवृन्द। जसका माता पिता हुनुहुन्न र उहाँहरूका निमित्तमा शुभ पुण्यदायी कर्महरू हजुरहरूले पितृहरूका निमित्तमा गरिदिन सक्नुहुनेछ। र विशेष गरिकन यस दिनमा पवित्र रहिकन नुहाई धुवाई स्नान गर्ने सकिन्छ। गङ्गा स्नानको महत्त्व धेरै नै छ। यसै पनि माघ महिना, त्यहाँमाथि औंशी अमावस्या तिथि छ सज्जनवृन्द, अति नै राम्रो हुनेछ, भाग्य उदय पनि हुनेछ सज्जनवृन्द। त विशेष गरिकन पितृको आशीर्वाद भएका खण्डमा अत्यन्त भाग्यमा उदय हुने गर्दछ, भाग्यमा बढोत्तरी हुने गर्दछ। र विशेष गरिकन यस दिनमा पितृहरूका निमित्तमा दान पुण्यादि कर्महरू गर्ने र असहाय विशेष गरिकन जो अनाथ बालबालिकाहरू छन्, अनाथ बालबालिकाहरूलाई सेवा भाव पनि गर्न सक्नुहुनेछ। र विशेष गरिकन यस दिनमा नुहाई धुवाई स्नान पवित्र रहिकन आफ्ना पितृहरूका निमित्तमा सकिन्छ गङ्गा तटमा गइकन तीर्थहरूमा गएर जल अर्पण गर्नुको महत्त्व धेरै नै छ। यदि त्यो पनि सकिएन भनेपछि आफ्नै घरमा नुहाई धुवाई स्नान पवित्र रहिकन कुनै न कुनै वृक्ष या तपाईँको चाहिँ गमलामै भए पनि हजुरले जल पितृहरूका निमित्तमा दिन सक्नुहुन्छ। त आफ्नो श्रद्धाले, श्रद्धा भावले दिने चिज हो पितृहरूका निमित्तमा सज्जनवृन्द। जसको माता पिता हुनुहुन्न उहाँहरूका निमित्तमा, जसको तिथि परेको छ, विशेष पितृहरूको तिथि परेको छ सज्जनवृन्द, त त्यस्ता व्यक्तिहरूले श्राद्ध पनि गर्न सक्नुहुनेछ आफ्ना पितृहरूका निमित्तमा, अत्यन्त राम्रो रहेको छ। सिधा दानहरू गर्न सक्नुहुनेछ। यसले पनि पितृहरूलाई अत्यन्त राम्रो। जब पितृहरूको मोक्ष हुन्छ सज्जनवृन्द, जसको कुण्डलीमा विशेष गरिकन कुण्डलीमा होस् या जीवनमा तपाईँको चाहिँ पितृदोषले एकदमै पीडित हुनुहुन्छ भनेपछि यस दिनमा गरिएका पितृका निमित्तमा हामीले गरिएका कर्महरूले पितृहरूलाई मोक्ष गति र बाँकी रहेका जुन कुलका अन्य व्यक्तित्वहरूका लागि विशेष गरिकन जो सन्ततिहरू छन् ती सन्ततिहरूका लागि अत्यन्त राम्रो हुने गर्दछ र दीर्घायु सुस्वास्थ्यको प्राप्ति हुने गर्दछ र धन ऐश्वर्य आदि पितृदेवताको आशीर्वादले मनुष्यलाई प्राप्ति हुने गर्दछ। त विशेष गरिकन अब पितृहरूको लागि विशेष भनेको भगवान श्रीकृष्ण र गरुडका बीचमा भएको संवाद जुन गरुड पुराणमा बताए अनुसार मैले यहाँ बताउनेछु। तिल कुश पितृहरूलाई कतिको महत्त्व छ त, हामीले तिल राखिकन जल पितृहरूलाई दिनुको मुख्य तात्पर्य के हो त, त्यसको विषयमा चर्चा गर्नेछु सज्जनवृन्द। त अत्यन्त ध्यान दिकन श्रवण गर्नुहोला। भगवान श्रीकृष्णले गरुडलाई भन्नुहुन्छ कि हे गरुड, तिल मेरो पसिनाबाट उत्पन्न भएको, ल हेर्नुहोस्, तिल भगवानको पसिनाबाट उत्पन्न भएको हो अरे, तसर्थ यो ज्यादै पवित्र छ। तिलको प्रयोगबाट असुर दानव दैत्यादि दुष्ट शक्ति भाग्दछन्। कति महत्त्व रहेछ तिलको हेर्नुहोस्। तिल सेतो तिल होस् या कालो र गोमूत्र वर्ण गरिकन तीन रङको तिल हुन्छन्। यिनले मैले गरेका सारा पापहरू नष्ट गरून् भन्ने भावनाका साथमा प्रयोग गर्नुपर्दछ। तिललाई पवित्रतापूर्वक गरिएको एउटै दान तिलको दान स्वर्णको 32 सेर तिलको दान समान हुन्छ। तर्पण दान एवं होममा अर्पण गरिएको तिलको दान अक्षय हुन्छ।
तिलको उत्पत्ति मेरो पसिनाबाट भए झैँ दर्भ अर्थात् कुशको उत्पत्ति मेरो रौँबाट भएको हो। यसर्थ देवताहरूको तृप्तिको लागि कुशको र पितृहरूको तृप्तिका लागि तिलको आवश्यकता हुन्छ। देवताहरू र पितृहरूको तृप्तिबाट जगतको रक्षा हुने गर्दछ। देवतालाई सभ्य बनेर र पितृहरूलाई अपसभ्य बनेर तर्पण आदि गर्दा दुवै थरी तृप्त हुन्छन्। यसरीकन हामीले विशेष गरिकन तिल मिसिएको जल पितृहरूका निमित्तमा यस दिन जरुर तर्पण गर्नु। गङ्गा तटमा गइकन सकभर कृष्णा गण्डकी, शुक्ला गण्डकी, त्रिवेणी धाम, देवघाट धाम यस्ता प्रकारका दिव्य तीर्थहरूमा गइकन हजुरहरूले पितृहरूका निमित्तमा औँसीको दिनमा गरिएको जुन जलदान छ सज्जनवृन्द, पितृहरूका निमित्तमा तर्पण आदि कर्महरू छन्, तीर्थ श्राद्धहरू पनि गर्न सक्नुहुनेछ। यसले पितृहरूका निमित्तमा अक्षय फल प्राप्ति हुन्छ, मुक्ति प्राप्ति हुन्छ सज्जनवृन्द, विशेष गरिकन है पितृहरूका निमित्तमा त हामीलाई पनि अनन्त गुणा पुण्यको फल प्राप्ति हुने गर्दछ। केही नसके पनि एउटा दुनामा थोरै तिल राखिकन, सेता फुलहरू राखेर, सेतो वस्त्र ध्वजा राखिकन हजुरले गङ्गामा विसर्जित गर्नु, एउटा फल राखिकन, एउटा भेटी राखिकन पितृहरूका निमित्तमा भनेर दीप पनि जलाइदिनु सज्जनवृन्द। दीप प्रज्वलितको महत्त्व पनि धेरै नै छ। यस दिनमा पितृहरूका निमित्तमा सकिन्छ हजुरले पितृहरूका निमित्तमा दीप नदीको तटमा जलाइदिन सक्नुहुन्छ, गङ्गामा जलाउन सक्नुहुन्छ। यसले अत्यन्त पितृहरूलाई मोक्ष गति प्राप्ति गर्दछ सज्जनवृन्द। जो अकालमा मरेका पितृहरू छन्, पितृदोष बनेर दुःख दिइराखेका छन् आफ्ना सन्ततिहरूलाई भनेपछि अत्यन्त यसले धेरै नै राम्रो कार्य गर्नेछ र विशेष गरिकन शुभजनक कार्य रहनेछ सज्जनवृन्द। पितृहरूको आशीर्वाद सदैव बनिरहनेछ, हाम्रो भाग्यको उदय पनि हुनेछ। र अब जसको मातापिताहरू हुनुहुन्छ उहाँहरूले विशेष गरिकन यस दिनमा या विदेशमा हुनुहुन्छ भनेपछि बिहान फोन गरेर ढोकभेट गर्ने, आफ्नो मातापिताको आशीर्वाद लिने। यदि नजिकै हुनुहुन्छ, घरमै हुनुहुन्छ भनेपछि मातापिताको चरण स्पर्श गर्ने यस दिनमा है। र यति गरिकन गर्दाखेरि सदैव पितृहरूको आशीर्वाद हामीलाई, जो दिव्य पितृहरू छन् उनीहरूको चक्षु पनि दिव्य छ पितृहरूको सज्जनले। त त्यो भएका कारणले गर्दाखेरि पितृहरूको आशीर्वाद सदैव रहन्छ। यति कर्महरू गर्न सक्नुहुनेछ। सकिन्छ तुलसीको पत्र मिसाएर हजुरले तिल सँगसँगै एउटा तुलसीको पत्र मिसाइकन पनि हजुरले जल दिँदाखेरि अत्यन्त श्रेष्ठकर हुने गर्दछ। पितृहरूको आशीर्वाद सदा बनिरहन्छ। र यस दिनमा यो त रह्यो पितृहरूको कर्म। त दानादि वस्तुहरूमा विशेष गरिकन स्वच्छ पवित्र अक्षताको दान गर्न सक्नुहुनेछ। विशेष गरिकन त्यसमा भेटी र अन्य सिधाहरू बनाइकन पनि पितृहरूका निमित्तमा मह छर्केर विशेष गरिकन थोरै मह पनि राखेर हजुरहरूले दान गर्न सक्नुहुनेछ। दान गर्दाखेरि विशेष गरिकन गोदानको कर्म सर्वप्रथममा गर्न नभुल्नुहोला। यस दिनमा गौदान गरेको फल पनि अत्यन्त श्रेयकर श्रेष्ठकर रहने हुँदछ सज्जनवृन्द, अनन्त गुणा फल मिल्दछ। यस दिनमा विशेष गरिकन गर्नुपर्ने पाठहरू रहेको छ। विशेष गरिकन पितृपक्षमा पितृहरूको खुसीका लागि, पितृहरूको मुक्तिका लागि, जो अकालमा मरेका पितृहरूको कुरा गरिराखेको छु मैले, रामगीताको पाठ, पितृसूक्तको पाठ गर्न सक्नुहुनेछ, या त तपाईँको चाहिँ श्रीमद् भागवत गीताको पाठ गर्न सक्नुहुनेछ, श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धको पाठ गर्न सक्नुहुनेछ। र त्यसपछिबाट रामगीता मैले भनिसकेँ अघि नै, रामगीताको पाठहरू गर्न सक्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय यो महामन्त्रको जप गर्नु, भगवान विष्णुलाई स्मरण गर्नु, यसले पनि पितृहरूको लागि अत्यन्त मुक्तिको गतिलाई प्रदान गर्दछ सज्जनवृन्द। र विशेष गरिकन भनेको हामीलाई पनि सुख सम्पदामा वृद्धि हुने गर्दछ, घरमा सुख समृद्धि हुने गर्दछ। परिवारमा जब मनुष्यलाई पितृ दोष हुने गर्दछ तब घरमा क्लेश हुने, बाधा हुने, सम्पत्ति सम्बन्धी झै झगडा क्लेश हुने, एक अर्का बिचमा काटाकाट मारामारको स्थिति भइदिने, सन्तानमा हानि भइदिने, सन्तानहरू हुन नसक्नु या तपाईँको चाहिँ जन्मिएरै तपाईँको चाहिँ उनीहरूलाई अनेकौँ प्रकारका बिरामी कष्ट रोग बिरामीले कहिल्यै नछोड्नु, अनेकौँ प्रकारका दीर्घ रोगहरूमा प्राप्ति हुनु, त यो पितृदोषका प्रभावहरू हुने गर्दछन्। त सज्जनवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो जिज्ञासा केही छ भनेपछि कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। हजुरहरूलाई पनि चिना कुण्डली विश्लेषण गर्नु छ, हेर्नु छ, ग्रह सम्बन्धी जान्नु छ या अन्य कुनै सोधपुछ गर्नु छ भनेपछि सिधै वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव रहिरहोस्, पितृदेवताले सदैव कल्याण गरून् सज्जनवृन्द।